नमस्ते, स्वागत छ तपाईँलाई यस भिडियोमा। आज म कुरा गर्छु नेपालको इतिहासको बारेमा। नेपालको इतिहास लोकसेवाले सोधिरहने टपिक्स मध्येको एउटा हो र धेरै नै कुराहरू यहाँ पढ्नुपर्ने भएकोले झुक्किने चान्स एकदमै बढी हुन्छ र मैले एउटा हुकको रूपमा तयार गरेको छु र मैले कविताको स्टाइलमा लेखेको हुँ। कविताको छन्द त मिलेको छैन, तर म वाचन गर्ने कोसिस चाहिँ गर्नेछु। हेरौँ। सत्यवती तपोवन मुक्ति सोपान सत्य त्रेता द्वापर अथर्व वेदमा पनि उल्लेख छ नेपाल हाम्रो घर भनेर दुई लाइन लेखेँ मैले। यो शार्दुल विक्रीडित छन्दमा वाचन गर्ने कोसिस गरेको, लेख्न चाहिँ मिलेको छैन है। भनेको के त सत्यवती तपोवन मुक्ति सोपान सत्य त्रेता द्वापर। सत्यवती भनेको सत्ययुगमा नेपाललाई, नेपालको भूमिलाई सत्ययुगमा सत्यवती भनिन्थ्यो, त्रेतायुगमा तपोवन, द्वापर युगमा मुक्ति सोपान भनेर भनिन्थ्यो भन्न खोजेको हो। अर्को लाइनमा अथर्व वेदमा पनि उल्लेख छ नेपाल हाम्रो घर भनेको नेपालको भूमिको बारेमा अथर्व वेदमा पनि उल्लेख गरिएको छ भनेको। अर्को छ यसमा नेपाली इतिहासको एक्लो बृहस्पति नयन राज पन्त आउ पढौँ नेपाल चलाउने ककसका छन् त वंश भनेको अब नेपालको इतिहासमा एक्लो बृहस्पति भनेर नयनराज पन्तलाई चिनिन्छ भनेर भनेको एक लाइनले। दोस्रो लाइनले त अब पढौँ न त कसले राज्य सञ्चालन गरे भनेर एउटा इन्ट्रो दिएको भयो। त्यसपछि अर्को छ गाई पाल्ने गोपालहरूले चलाए पहिलो राज्य देशमा, त्यही बेला आउनुभयो पशुपति ज्योतिर्लिङ्ग वेशमा। यो भनेको के त भने गाई पाल्ने गोपाल भनेको सबभन्दा पहिला राज्य गर्नेहरूले हामीले थाहा पाएको भनेको हामीले पढेको भनेको के हो त गोपालहरूले राज्य गरे भन्ने हो। तिनीहरू के गर्थे? गाई पाल्थे होइन। पहिलो राज्य देशमा कसले चलायो त? गोपालले चलाए, गाई पाल्ने गोपालहरूले। अनि के भन्छ त्यही बेला आउनुभयो पशुपति ज्योतिर्लिङ्ग वेशमा भनेको गोपाल वंशले राज्य गरिरहेको बेला पशुपतिमा ज्योतिर्लिङ्ग उत्पत्ति भएको भनेर भनिन्छ भनेर यहाँ लेखिएको छ। अर्को के छ पढ्छौँ गोपाल वंशका पहिला राजा भुक्तमान हुन् भनी बौद्ध धर्ममा अर्कै नाम छ उनको भन्छन् धर्माकर पनि। यसले के भनेको त भने गोपाल वंशका पहिला राजा भुक्तमान हुन् भनेर पहिलो लाइनले भन्यो। त्यसपछि अर्को लाइनले के भन्छ बौद्ध धर्ममा अर्कै नाम छ उनको भन्छन् धर्माकर पनि। भुक्तमान जो गोपाल वंशका पहिला राजा हुन् तिनलाई अर्को नामले पनि चिनिन्छ, त्यो नाम के हो त धर्माकर भनेर भनियो। त्यस्तै अर्को छ राजधानी तोकेर माता तीर्थलाई बसेथे गोपालहरू, आठ पुस्ता मिली शासन गरे 5 2 1 वर्ष अरू। यो भयो। यसले के भनेको त भने गोपालहरूले राजधानी कसलाई तोकेको थिए? माता तीर्थलाई। माता तीर्थमा तिनीहरूको राजधानी थियो अरे। त्यसपछि आठवटा पुस्ताले शासन चलाए। आठवटा पुस्ताले कति वर्ष शासन गरे? 521 वर्ष। आठ पुस्ताले 521 वर्ष शासन चलाए भन्ने भयो। लास्ट लाइन छ एउटा, अन्तिम गोपाल वंशी राजा निसन्तान हुँदाखेरि राजपूत ग्वालाहरू आबिर वंशका राजा भए हत्तेरी। यो भनेको के त भने गोपाल वंशी अन्तिम राजा निसन्तान थिए, जसको कारणले आभिर वंशका व्यक्तिहरूलाई के भयो त राज्य सुम्पिन पर्यो भनेर यो लाइनले यति भन्छ है त। अब अर्को लाइनमा जाउँ। अर्को लाइन यस्तो छ, बरसिंह जयसिंह भुवन सिंह क्रमशः तिनजना राजा भए, एक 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 वर्ष राज्य गरिहाले भैँसी पाल्ने दिन गए। यो भनेको के त बरसिंह जयसिंह र भुवन सिंह क्रमशः तिनजना राजा भए है आभिर वंशको, र तिनीहरूले 111 वर्ष राजा गरे, तिनजनाले राज्य गरे र तिनीहरूको हुन् त भैँसी पाल्ने। अब भैँसी पाल्ने दिन गए राज्य पाएपछि भनेर सम्झाउनलाई भनेको, तर उनीहरू के हुन् त भैँसी पाल्नेहरू हुन्। अर्को छ भुवन सिंहलाई किराँतीहरूले लडी हराए जब एलम्बर पहिलो किराँती राजा बन्ने भए लौ अब है। यो भनेको अन्तिम राजा को थियो? भुवन सिंह थियो। भुवन सिंहलाई कसले त किराँतीहरूले लडेर हराए है। भनेपछि अब किराँती राजा के अरे किराँती काल सुरु हुन्छ। एलम्बर किराँत कालको पहिलो राजा, किराँती पहिलो किराँती राजा है भनेको अब आभिर वंश पछाडि किराँती राज्य के अरे किराँती राजाहरू आए। त्यसपछि अर्को छ छैटौँ किराँती राजा हुमतीको राज्य चलेकै बेला लडाई सुरु भयो महाभारतको कुरुक्षेत्र रङ्गेला। यो भनेको के त छैटौँ किराँती राजा हुमतीको पालामा महाभारत युद्ध भएको हो भनेर। कहाँ त कुरुक्षेत्रमा, महाभारत युद्ध भएको ठाउँ कुरुक्षेत्रमा छैटौँ किराँती राजा हुमतीको पालामा महाभारत युद्ध भएको थियो भनेर सम्झाउन खोजेको। अर्को छ, मौर्य सम्राट पनि नेपाल आए स्थुङको पालामा, छोरी चारुमतीको विवाह गरिदिए यही नेपाली पाखामा। यो भनेको के त मौर्य सम्राट अशोक कहिले आएको रहेछन् त? स्थुङको पालामा नेपाल आएको र उनको छोरी चारुमतीको विवाह देवपालसँग, नेपाली देवपाल छेत्रीसँग विवाह गरिदिएको थिए भनेर यो सम्झिनलाई यो लेखियो। अब लेखियो फेरि 800 वर्षसम्म किराँतीहरूले चलाए नेपालमा राज्य गज, 32औं राजा गस्ती भए अन्तिम किराँती राजा। यसले के भनेको त भने किराँतीहरूले 800 वर्षसम्म राज्य गरे नेपालमा, है, नेपालमा रजगज चलाए, 800 वर्षसम्म शासन गरे भन्ने भयो। र 32औं राजा गस्ती भए अन्तिम किराँती राजा भनेको 32औं राजा भनेपछि 32 जना राजाहरूले राज्य गरे, त्यसमध्ये अन्तिम राजा को रहेछ त? गस्ती रहेछ भन्ने कुरा बुझ्यो। अर्को छ, सुम्निमा पारोहाङ शिव र पार्वती भन्थे किराँतीहरू, राजालाई हाङ भन्थे उनीहरू, के कुरा गरौँ अरू भनेको शिव र पार्वतीलाई सुम्निमा र पारोहाङ भन्थे किराँतीहरूले। अहिले पनि यो भन्ने गरिन्छ, बुझ्ने गरिन्छ र राजालाई हाङ भन्थे उनीहरूले भन्ने योले यति कुरा दर्शायो है। अब यसपछि अर्को भागमा छ, अर्को भाग अर्थात् यस भिडियोको अन्तिम भाग। सोमवंशी राजा भए निमिष नामका किराँत कालपछि दरबार खडा गरे गोदावरीमा राज्य गरे त्यहीँ बसी भनेको के भन्छ? सोमवंशी राजा भए निमिष नामका किराँत कालपछि, किराँत कालपछि राज्य गर्ने को रहेछन्? सोमवंशी राजा रहेछन् र पहिलो राजा को रहेछ? निमिष भन्ने रहेछ भन्ने भयो। दरबार खडा गरे गोदावरीमा राज्य गरे त्यहीँ बसी। तिनीहरूको राजधानी कहाँ रहेछ त? गोदावरी भन्ने ठाउँमा रहेछ। त्यस्तै गरी अर्को छ, निसन्तान हुँदा अन्तिम राजा बने भास्कर वर्मा बिचरा, उत्तराधिकारी भए सूर्यवंशीहरू चलाए राज्य सारा। यो भनेको के त? अन्तिम राजा को हुन्? भास्कर वर्मा हुन् है। सोमवंशी अन्तिम राजा भास्कर वर्मा, उनी निसन्तान थिए र त्यसपछि सूर्यवंशीहरूले राज्य चलाए भनेको हो। अर्को छ, भारतको वैशालीबाट आए सूर्यवंशी क्षेत्री जब, लिच्छवी नामले चिनिन्छन् उनीहरू नेपाल आएसी अब। यो भनेको के त? यी वैशाली, भारतको वैशाली भन्ने ठाउँबाट सूर्यवंशी क्षेत्रीहरू अर्थात् नेपालमा आइसकेपछि तिनीहरूको हुन् लिच्छवी काल सुरु भयो, लिच्छवीहरू हुन् तिनीहरू। अब अर्को भन्छ, पाली र संस्कृत र भाषामा शिक्षा बोधिन थाले, राज्य केन्द्र हाँडी गाउँ बनाए भन्दै हुनुहुन्थ्यो बाले। यो भनेको पाली र संस्कृत र भाषामा शिक्षा दिन थाले लिच्छवीहरूले है। अनि त्यसपछि हाँडी गाउँ तिनीहरूको राजधानी बनाएर बसे। अर्को छ, लिच्छवी वंशमा उदयदेव प्रथम पहिलो राजा बने, राजकाजको छुट्टै भाषा बनाउँछु संस्कृत राख्छु भने। अब लिच्छवी वंशका पहिलो राजा उदयदेव प्रथम हुन्, त्यति भयो। त्यसपछि यिनीहरूले राज्य चलाउने एउटा छुट्टै भाषा बनाए, राजकाजको भाषा चाहिँ एउटा छुट्टै बनाउँछौँ भनेर उनीहरूले के गरे त संस्कृत र भाषालाई राजकाजको भाषा घोषणा गरे। यो भयो एउटा फर्म्याट। र यस पछाडि पनि यस्तै यस्तै स्टाइलमा तपाईँले हुक लिएर आउनेछु। त्यो के विषय हुनेछ अर्को भिडियोसम्म पर्खिनुहोस् है। अहिले छुट्टिन्छ, हवस्, नमस्ते।